त्यो पाइप हिजो अस्ति अब जलाइदियो, त्यहाँ उसले दुःख सुख सबै गरेर मार्मत गर्यो, फेरि
जलाइदियो। हो, आगो लगाउँदैछ।
फेरि आगो लगायो। अनि त्यो मान्छे कस्तो मान्छे होला होइन? अब उसकोले पनि उसको परिवारले उसैले पनि खाएको होला पानी।
ल बुवा नमस्कार, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
नमस्कार हजुर, म धरान 19
धरान इमान सिंह चोकबाट।
इमान सिंह चोकबाट आएको छु। धरान 19 इमान सिंह चोकबाट।
बिहानै आउनु भएको छ दाइ, कस्तो लाग्छ यहाँ आउँदाखेरि?
म खासमा त अब अस्ति नै अब आउने विचार गरेको थिएँ, तर अस्ति त्यही त हो, त्यति मौका नपऱ्यो कि के हो थाहा भएन। आज त हिजो अस्ति केटीकेटी त हिजो अस्ति नै आएको थियो, आजभन्दा 2-3 दिन अगाडि होला।
हजुर हजुर।
अनि आज चाहिँ फेरि खेतीबाट यो बहिनी आएको छ, अनि उनीहरू फेरि मेरो जान उनीहरू दिदी बहिनी पर्छ क्या, अघि यहाँ बसेको थियो नि, उनीहरू दिदी बहिनी हो, जेठी माइली कान्छी हो, जेठी चाहिँ मेरो जान हो।
ए ए अघि तिनजना हुनुहुन्थ्यो। ए ए ए
अनि उसले अब माथि घुम्नु जाउँ भने हिजो नि उनीहरूले सल्लाह मिलाएको, त्यहाँबाट बिहान आज 7 बजी आएको छ।
अँ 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 7 बजे। कस्तो लाग्छ त यहाँ आउँदाखेरि तपाईँलाई? कतिको आनन्द लाग्छ?
होइन यो त अब अहिले त यस्तो त नसोचेको एकदम। हजुर किन एकछिन म यहाँ बोल्दैछु ल,
भनेपछि आनन्द लाग्छ यहाँ आइसकेपछि?
एकदम आनन्द लाग्छ मलाई एकदम। पहिला यहाँ म आज योभन्दा पहिला चाहिँ 2 खेप आएको थिएँ, अनि यो पारी यो ट्याङ्की सुरुमा बनाउँदै थियो, त्यतिखेर यहाँ पानी तर्नु सक्दैन थियो भदौको बेला हजुर, मलाई पानी जाने पनि बगायो,
हजुर हजुर। अँ हो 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 हो। ए त्यतिखेर? अँ
त्यति ठुलो पानी बग्थ्यो कि पहिला, त्यति उयो भर्खर बनाउँदै थियो त्यो उयो यो ट्याङ्की हजुर।
यो ट्याङ्की परको। हजुर हजुर।
त्यहाँदेखि पछि यो ट्याङ्की सकेर के यो बनाउने पार्टीले साम्पाङले जिम्मा दिनुको लागि कार्यक्रम भएको थियो, त्यतिखेर आएको थियो।
हो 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 हो।
त्यतिखेर चाहिँ हङकङबाट पैसा पठाएको थियो हाम्रो भतिजो पढ्नेले, कति 3 लाख चान्चुन 4 लाख आसपास थियो।
ए भनेपछि ए त्यो पनि तपाईँले हस्तान्तरण गर्नुभयो?
त्यो हस्तान्तरण गरेको छु। त्यो तपाईँ हो कि को हुनुहुन्थ्यो त्यहाँ मिडिया, तपाईँ होइन होला अर्को मान्छे हो।
ए म थिइनँ होला।
अनि उहाँले एकछिन मलाई उयो अन्त अलिकति छोटो लिनुभयो, त्यतिखेर चाहिँ अलिअलि बेल्चा पनि उचालेँ, त्यहाँ काम पनि हुँदै थियो नि त, त्यो माथिको काम हुन्थ्यो, अन्त त्यो पनि भयो।
ए हजुर हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ साम्पाङको यो कामहरू देख्दाखेरि?
साम्पाङ एकदम हजुर हुनुपर्ने भयो, साम्पाङ जस्तो मान्छे हुनुपर्छ हजुर, 100 जना हुनुपर्छ हजुर।
उहाँ जस्ता मान्छे।
उहाँ जस्तो मान्छे 100 जना मान्छे 100 जना भयो भने नेपाल पक्का बन्छ हजुर, 100%। तर अब अहिले त अहिले उहाँहरू जस्तो अब 3 जना मात्रै छ होइन, 3 जनाले त अब के के गर्दा पनि अब तर जस उनीहरूले
हो हो। तर तिनजना मात्रै भयो भने पनि थर्काइराखेको त छ नि त, होइन?
थर्काइरहेको छ नि, थर्काइरहेको छ उनीहरूले चाहिँ। साम्पाङलाई जस मान्छेले अब यहाँको उसको एगेन्स्टकोले अब थुप्रो खुट्टा तान्ने कोसिस गरिरहेको छ, तर एउटा उसको रौँ पनि हल्लेको छैन, हल्लाउँदैन क्या चाहिँ, एकदम मलाई त्यस्तो लाग्छ हजुर।
त्यस्तो।
आफ्नै सुरमा उहाँले अब सिधै भन्नुहुन्छ मेरो कोही छैन सल्लाह दिने यस्तो यस्तो भन्ने, मेरो अब मैले के सोचेको छु जे म आउँछ म त्यही भन्छु, म त्यही सोचेको म गर्छु, अरू म कसैको कुरा सुन्दिनँ भन्नुहुन्छ उहाँले चाहिँ।
हो, यो हो त, एउटा विकासका लागि होइन, हामी जनता तपाईँ हामीले त खोजेको त विकास हो नि।
गरेर ठिकै पनि हो नि त हजुर, एकदम हजुर विकास हजुर। तर अब अहिलेसम्म जस उहाँ जस्तो थुप्रो भएर गयो नि त मेयरहरू होइन हजुर।
हो हो हो।
मेयरभन्दा पहिला प्रधान पञ्च थियो, प्रधान पञ्चहरूले भनौँ एउटा उदाहरणको लागि त्यो राजमार्ग 2030 सालमा चाहिँ स्थापना भएको रहेछ नि त। अन्त त्यहाँदेखि यता त्यो बाटो त उनीहरूले संरक्षण ल यति चाहिँ राजमार्गको लागि बाटो छुट्याउनुपर्छ है भनेर उनीहरूले घरको नक्सा पास गर्नु नदिनु पर्ने थियो होइन।
हो हो हो।
अब अहिले घरको नक्सा पास गरिदियो, अब अहिले बाटो छैन।
छैन।
अब अहिले बडो मुस्किलले उसले 72 फिटको पास गरेको छ, अब त्यो कहिले लागु हुने हो होइन।
अनि होइन, तपाईँलाई के लाग्छ दाइ, अब पहिलेको नेताहरू होइन प्रति चाहिँ यहाँलाई कस्तो लाग्छ? तपाईँ यतिका वर्ष हुनुभयो।
पहिलाको नेताहरू काम छैन, उनीहरू चाहिँ कुनामा बसेर अब उनीहरूले त्यो के अब के उनीहरूको प्रस्ताव के कुरा छ त्यो कुनामा बसेर अब पास गर्ने, बाहिर त्यो जुन ठाउँले अब के ठाउँ कहाँ चाहिँ के चाहिँ गर्नुपर्ने त्यो चाहिँ उनीहरूले हेर्ने कुरा भएन। अब त्यहाँ अब कतिको योजना हुन्छ, त्यो योजनामा उनीहरूले अब कमिसन खाने, बागबन्डा गर्ने, अनि त्यो भएर नै अब चाहिँ नभएको क्या सुधार
जस्तै भनेपछि जनताले, हामी जनताले नै उनीहरूलाई चाहिँ अब राम्रो देश बनाउँछ होला भनेर दिएर पठायो, तर कमिसन खानु, भ्रष्टाचार गर्नु पठायो जस्तो लाग्यो है।
त्यो त्यति मात्रै छ उनीहरूको, त्यति मात्रै छ।
अब दुःख लाग्छ न दाइ कोही कोही बेला तपाईँलाई यसो अब जुन पहिले पहिलेको त्यो सम्झिँदाखेरि एउटा मेयरले अहिले यत्रो गर्दाखेरि यत्रो काम हुँदो रहेछ भन्ने त्यो सम्झिँदाखेरि?
अनि उहाँ पहिला नै अब उनीहरूले त्यस्तो राम्रो काम गरेको त पहिल्यै यसरी अब जनताले सहयोग दिन्थ्यो होला नि त होइन।
हो।
तर उनीहरूले अब कामै गरेन। अब उनीहरूले भनिरहन्छ नि, अब अहिलेको मेयर चाहिँ किन चाहिँ अब ढुङ्गा कुट्छ, किन धुलोमा हिँड्छ, किन अब गाडीमा हिँड्दैन भन्छ नि होइन। उनीहरू पहिला जब सुटबुट लगाएर धुलो लाग्छ कि भनेर जब अलग्गै हिँड्थ्यो होइन।
हो, हो।
त त्यसरी त अब कहाँ जग्गा देश
जनताको दुःख, जनताको समस्या त बुझ्दैन, देख्दैन नि त त्यति।
देख्दैन थियो, बुझ्दैन थियो।
हो।
अब उनीहरूले अब पक्का अब उनीहरूले के माग गरेको छ, के चाहिँ बनाउनु भनेको छ होइन, त्यो ठाउँ कस्तो ठाउँमा चाहिँ उसले माग गरेको छ बनाउन, त्यो ठाउँहरू हेर्ने, जाँच्ने, अनि त्यहाँबाट कस्तो चाहिँ अब योजना अब के हो, अब पैसा कति लाग्ने, के हो, पानी ल्याउने हो कि के अरे सिँचाइ ल्याउने हो कि स्कुल बनाउने हो कि होइन, त्यस्तो कुराहरू उनीहरूले अब हेर्दैन थियो, निरीक्षण गर्दैन थियो होइन। अन्दाजी उनीहरू बसेर लोए भनेर अब पास गर्थ्यो। त्यहाँदेखि अब पैसा अब त्यसरी अब कमिसनदेखि लिएर उनीहरू भागबन्डामा हुन्थ्यो होइन।
अब अहिलेको मेयर साहबले त 1 रुपियाँ खाँदिनँ पनि, म खुवाउँदिनँ नि भन्छ नि त।
त्यस्तै लाग्छ मलाई त होइन। हो एकदम। अहिलेसम्म खासमा उसले त्यो त उयो अब किसिम किसिम भन्छ नि, अब हिजो अस्ति 7 करोड उसले पैसा के गर्यो भनेको छ, के पो भनेको छ,
हो, हो। राम राईलाई।
राम झ्याम्मे 7 करोड मेयरले भनेको छ नि त। तर वास्तवमा त्यो उसले त त्यो पैसा त खाएको होइन, त्यो त सबै योजनामै गएको नि त त्यो पैसा त।
योजनामै गएको छ, कोकाको त्यत्रो पानी ल्यायो,
होइन, उसले फेरि उसले अब पैसै छुँदैन, पैसै छुँदैन उसले त।
छुँदैन।
हिजो अस्ति उसले, तपाईँ काठमाडौँ हुनुहुन्थ्यो होला, त्यो पुण्य गौतमले पैसा दिनु खोज्दै थियो होइन, तर म लिँदिनँ भनेर लिएन होइन।
हो, म थिएँ। पुण्य गौतमले पैसा। हो, हो। पैसा म चिन्दै चिन्दिनँ भन्नुहुन्छ उहाँले।
हो, पैसा लिँदैन नि, हेर्दिनँ म पैसा कारोबार अरू मान्छेले गर्छ भन्छ नि त।
हो।
गर्दाखेरि अब त्यो भएपछि उसले त पैसा त अब एक पैसा पनि उसले त तलमाथि गरेको हुँदैन नि। तर मान्छेले चाहिँ अब किन चाहिँ त्यो, तर उसको जुन उसको कामलाई अब असफल गर्नुको लागि खास एउटा त्यो होला। अनि अर्को चाहिँ अब 84को अब अहिले सबैले कुरा गर्छ नि, त्यसमा पनि उसले अब अलिकति असफल बनाउनुको लागि
असफल बनाउनलाई होइन, एउटा काम गर्ने मान्छेलाई बुवा तपाईँको नजरमा 84 साल नै पर्खिनुपर्छ जस्तो लाग्छ?
होइन। अब एकजना बुढो मान्छेले भनेको छ नि, अरू केही लाग्दैन भनेको छ क्या, साम्पाङको विषयमा अरूले के लाग्दैन उनले भनेको छ क्या।
हो त।
अनि अर्को एउटा बुढो मान्छेले भनेको छ, यही सधैँ काम गर्छ त्यो बुढो, उसले भोट माग्नु पर्दैन, ढ्वाङ थाप्दा भइहाल्छ भनेको छ।
त्यस्तो भनेपछि जनताको त्यति नजरमा प्यारो भइसक्नु भएको छ।
एकदम हजुर, हो पक्का, ऊ मलाई भोट दिनु भनेर हिँड्नु पर्दैन।
प्रत्येक घरको मान्छेले हर्क साम्पाङलाई भोट दिन्छ भनेपछि।
दिन्छ दिन्छ दिन्छ। होइन, अब अहिले त सानो नानीले चिन्छ,
हो।
एकदम सानो नानीले चिन्छ, 3 वर्षको नानीले चिन्छ उसलाई अहिले।
चिन्छ, चिन्छ, चिन्छ। सानोदेखि लिएर ठुलोले सबैले चिन्छ उहाँलाई होइन।
फेरि अब एकदम सानोदेखि अब बुढोपाकासम्म उसले अब सहकार्य गर्छ। पहिलाको मेयर त्यस्तो सहकार्य गर्थ्यो र।
तपाईँले पहिलेको मेयरहरू भेट्नुभयो?
मनोजले भेटेँ,
एकछिन है मामा, एकछिन।
मनोजलाई भेटेँ, त्योभन्दा अरू चाहिँ भएन, याद भएन।
मनोज ब्याङ्लोर चाहिँ तपाईँले भेट्नुभयो।
उसले चाहिँ अब
कतिको सहज हुन्थ्यो तपाईँहरूलाई पहिलेको मेयरहरूलाई कार्यकक्षामा भेट्नका लागि?
पहिलाको मेयर मनोज हुँदा एक दुई खेप कुन के विषयमा आएको थियौँ, त्यहाँदेखि अरू त याद भएन हजुर।
हजुर।
आउने काम त्यति हुँदैन।
अहिलेको मेयर साहबलाई भेट्नलाई कतिको सजिलो छ?
अब अहिले त खै अब अफिसभन्दा अब बाहिरै भेट्नु सजिलो छ हजुर,
आनन्दले होइन
आनन्द हजुर। अब उसले अब हुन त काम कुरो विषय त अब
भएको छ।
अफिस जानु परेको छैन होइन, र पनि अब जस अफिस जाँदा पनि उहाँलाई भेट्नु सजिलै हुन्छ।
हजुर हजुर हजुर।
पहिलाको जस्तो लो उसलाई एपोइन्ट लिनु पर्दैन कि हजुर।
अपोइन्टमेन्ट लिइराख्नु पर्दैन। आनन्दले अहिले लु भेट्छु है भन्यो भने
हजुर।
त्यसै हुँदैन, विकास त्यसै हुँदैन, दुःख गर्नुपर्छ अनि मात्रै हुन्छ।
हो हो।
है चौरस।
गुड मर्निङ हजुर, गुड मर्निङ।
र यहाँ
हजुर,
मामाले चाहिँ डोकोबाट लाँदै हुनुहुन्छ है अहिले। पदयात्रा भनेको यही हो। जस अहिलेको जुन उहाँ आइसकेपछि चाहिँ यहाँलाई एकदम चित्त बुझ्दो मेयर अहिले चाहिँ पाएँ जस्तो यहाँलाई महसुस भएको छ अहिले?
जस एकदम हजुर, एकदम हजुर। होइन, अब त्यो पाइप जस्तै अब जलाइदियो, त्यहाँ उसले दुःख सुख सबै अब गरेर मार्मत गर्यो, फेरि
जलाइदियो, हो, आगो लगाउँदैछ।
फेरि आगो लगायो। अनि त्यो मान्छे कस्तो मान्छे होला होइन? अब उसकोले पनि उसको परिवारले उसैले पनि खाएको होला पानी कि अब त्यहाँ यदि अब यहाँ यो यता भित्र नबसेर ऊ माथि माथि बस्ने हो कि अरू अरू यो अरूले अराएको हो कि होइन?
दुःख लाग्छ है त्यतिखेर त।
एकदम नै अब कस्तो दुःख गरेर ल्याउँछ होइन?
त्यहाँ त कति मान्छेको पसिना छ, कतिले सहयोग गरेको छ, कतिले श्रम गरेको छ।
होइन अब अनि अरू अरू जस्तोमा त सहयोग त्यस्तो हुँदैन थियो होला, श्रमदान पनि हुँदैन थियो होला।
हो, हुँदैन थियो होला।
तर उसले अब जुन पहिला उसले गरेको थियो नि, अहिले पनि अब पहिलाको अरू काठमाडौँ त्यसो धाएको म देखेको थिइनँ हजुर। अब अहिले त ऊ त कति खेप गइसक्यो हजुर,
हो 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 हो।
3 खेप गयो होइन, तिनपल्ट हिजो अस्ति अब अपरझट फेरि जानुपर्छ के विषयमा?
3 खेप भइसक्यो गएको। त्यो चाहिँ हाम्रो बिपिकेएचएसको चाहिँ सेनेट बैठकको लागि, त्यसको लागि जानुभएको।
ए अच्छा,
किनभने यो अब राम्रो व्यवस्थित छैन, त्यो त जनप्रतिनिधिले हेर्नु पर्यो नि।
हो नि त। अब अहिले त्यो त्यहाँको चाहिँ त्यही हो, यो पार्टी राम्रो चाहिँ होइन क्या, त्यहाँ उयो उनीहरू पार्टीको छ नि त।
हो हो
अब कङ्ग्रेसले अब म भन्छु, अब एमाले अब म भन्छु होइन, त्यो खासै त्यस्तोहरू त अब होइन नि खास त।
हो। भनेपछि अब स्वतन्त्रको कतिको आवश्यकता छ जस्तो लाग्छ बुवा तपाईँलाई?
अनि स्वतन्त्र पनि अब यो अब अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र भन्छ, प्रजातन्त्र भन्छ, तर त्यो यिनीहरू हुँदैन।
फेरि अर्को एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेर घन्टी आएको छ।
यिनीहरू त मुखको स्वतन्त्र मात्रै हो, कामको स्वतन्त्र हुँदैन यिनीहरू चाहिँ, पक्कै हो।
पक्कै पक्कै, सही कुरा सही कुरा।
विचार गर्नुहोस् है तपाईँ पछि उनीहरूले
कामको स्वतन्त्र भनेको निष्पक्ष स्वतन्त्र हुनु पर्यो।
जुन अहिले अब साम्पाङको स्वतन्त्र छ नि, ऊ चाहिँ एकदम निष्पक्ष, कोही दाहिनेमा कसैले हेरचाह छैन हजुर। उसले जे सोचेको छ उसले गरिछाड्छ, जे बोलेको छ त्यो बोलेको वचन पुऱ्याउँछ हजुर। अब अस्ति हाम्रो धरान उत्सवमा अब जस अब प्रधानमन्त्रीले निमन्त्रण पठाएको थियो होइन,
धरान्डेमा
चिफ गेस्टको लागि, उहाँ आउनु भएन।
आउनु भएन,
त्यो त अब यिनीहरूतिर कहाँ कहाँ जसो फतफत हिँडेर आइरहने, तर धरान त्यत्रो एउटा निमन्त्रण पठाउँदै कि नआउने।
आउने
तर ऊ सायद मेरो विचारमा जहाँसम्म छ यिनीहरू बिना पार्टीको भनेर सायद वास्ता नगरेको होला होइन,
वास्ता नगरेको हो कि? यो मेयर साहबले बोलाउँदा नआउनु भनेको धरानी जनताको पनि त अपमान हो नि त, होइन?
एकदम त्यो अपमान हजुर। अनि त्यहाँदेखि जस्तो फोटो हटाएको थियो, पछि त जे साथीहरूले अब उ गरेर अब राख्दा पछि त राख्यो होला।
छैन, अहिलेसम्म राखेको छैन।
ए राखेको छैन?
जबसम्म मेरो काम गरिदिँदैन नि तबसम्म म फोटो राख्दिनँ भन्नुभएको छ अहिलेसम्म, अहिले पनि।
ए म त्यो त याद गर्छु नि त्यो अफिसमा
किनभने काम हुनु पर्यो, धरानलाई काम हुनु पर्यो।
काम हुनु पऱ्यो, इभन काम नभए पनि त काम विस्तार भए पनि अब आएर चाहिँ बसिदिनु पऱ्यो नि त होइन, समर्थ हुइदिनु भयो, त्यसो भए त भइहाल्छ नि।
हो, समर्थक होइदिनु पर्यो नि त। पार्टी जुनसुकैको होस्, आखिर माथि पदमा गइसकेपछि त जनताको आवश्यकतालाई पुरा हेर्नुपर्ने हो नि त।
जनताको अब के छ माग होइन, दुःख के छ, उहाँले के मागेको छ त्यो अब आएर बुझ्ने हेर्ने होइन।
हो, माग के छ?
अब त्यो अब गर्दैन। तर एकखेप त आएको थियो क्या प्रचण्डले
चुनाव माग्नु मात्रै आएको नि, श्रमको बेला यहाँ आएको भनेको उसको काम परेको बेला यहाँ निस्किएको।
चुनाव, अनि त्यो उसकोमा पनि एकखेप
अब जाँदा जाँदै हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो खालको मान्छे हो जस्तो लाग्छ तपाईँको विचारमा?
अब उसै भए त अब युकेमा बस्थ्यो होला अथवा लौरे हुन्थ्यो होला होइन। अब ऊ पनि अब त्यसरी बाहिर लौरेको छोरा, अनि फेरि भएन अब के अरे बाहिर उसमा श्रम गर्नु पनि गएको रहेछ नि त, के अरे अफगानिस्तान कहाँ कहाँ कुन कुन ठाउँमा गएको रहेछ।
लाहुरेकै छोरा हो। हो हो हो, विदेश पनि जानुभएको। हो,
जस उसले अब सबै अनुभव गरेको मान्छे हो।
अनुभव
गर्दाखेरि जस दुःख के कस्तो हुन्छ भन्ने कुरा चाहिँ जस उसले सबै अब थाहा भएको मान्छे के
भनेपछि यो देशलाई चाहिने, यो भनौँ न भूगोललाई चाहिने मान्छे जस्तो लाग्छ तपाईँलाई?
एकदम हजुर
उहाँको काम गराइहरू यहाँले हेर्दाखेरि होइन, जनताभन्दा नि धेर खट्नुहुन्छ, पाइप बोक्दै ढुङ्गा बोक्दै होइन।
हो नि त हजुर, एकदम हजुर।
कतिले त भन्छ ए यस्तो ढुङ्गा बोकेर विकास हुन्छ, गिटी कुटेर विकास हुन्छ पनि भन्छ नि त।
होइन ढुङ्गा नबोकी गिटी नकुटी त अब गिटी कुटेर के अब त्यो हामीले त्यो ग्राभल के के बाटोमा अट्याउनु नै हुँदैन। अब त्यो यो खोलाको गिटी खनेर त निकालेर त्यो सम्भव हुँदैन। गर्दाखेरि जुन चाहिँ अब अहिले उहाँले यो खोलाको गिटी ढुङ्गा निकाल्नुमा उसले प्रतिबन्ध गरेछ नि, यो एकदमै 100% राम्रो छ।
प्रतिबन्ध यो
हो 100%। किनभने बर्खाको टाइममा अब त्यो निकाल्दा त त्यो त अब पानीले बगेर गइहाल्छ, अडिँदैन। अब त्यो उहाँको भनाइ के छ, हिउँदो महिनामा आफ्ना नगरभित्र चाहिएको जति निकाल्ने भनेको छ, त्यो ठिकको कुरो नि। हिउँदोमा पानी बग्दैन होइन।
सही कुरा।
गर्दाखेरि जस उहाँको यो राम्रो क्या। अनि अब जस अब वडाको साथीहरू एक दुईजनाले उहाँले चाहिँ अब एकदम अलिकति उ गर्छ, तर त्यही काम गर्नु नपाएर क्या,
काम गर्नु नपाएर।
उनीहरूको त्यो जुन छ नि सामानहरू त्यो प्रयोग गर्नु नपाएर चाहिँ उहाँले चाहिँ अब त्यसो गरेको क्या।
जस्तै अब हेर्नु न, यत्रो कोकाको पाइपको पानी जल्यो, राजनीतिक दलका वडा अध्यक्षहरूको पनि त जिम्मेवारी हो नि त जनतालाई पानी खुवाउने।
एकदम हजुर। उनीहरू
यत्रो त्यत्रो जल्दाखेरि किन चुइक्क नबोलेको होला जस्तो लाग्छ अध्यक्षहरू तपाईँको विचारमा?
बोल्दैन त, बोल्दैन पनि उनीहरू आउँदैन पनि क्या, म अचम्म लाग्छ किन हो। अब बोल्दैन आउँदैन भन्दा अब चारको चाहिँ अब आउँछ काममा जे होस् अरूभन्दा।
हो
अब ऊ पनि एक दुई दिन त पार्टीले ऊ तर्साएर अब आएन, तर फेरि पछि त आउनु थाल्यो।
आएन
तर पार्टी होइन त्यो खासमा साथीहरूको अब यो के हो, पार्टीले छाड्यो भने के हो, पार्टीमा जल्दै अरूमा जाँदा उनीहरूले एक्सेप्ट भइहाल्छ नि।
तर
तत्कालै पार्टी छाड्ने बित्तिकै ऊ त्यहाँ लाग्नु भएन त होइन। अब एक दुई साल अलिकति बसेपछि त अब उनीहरूले अब के अर्कोमा जाने भन्दा भइहाल्छ नि होइन।
ठिक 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 ठिक। यस अहिले चाहिँ लगभग लगभग धरानले एउटा सच्चा इमान्दार जनप्रतिनिधि मेयर पाएको।
पाएको छ, पाएको छ, एकदम पाएको छ।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै त्यस एउटा अस्ति त्यो जुन वेलफेयर स्किमले यो जुन गरेको
हो हो,
के भन्छ यो ट्याङ्कीहरू के केहरू हस्तान्तरण गर्यो नि मेयरलाई।
यो ट्याङ्कीहरू। हजुर हजुर,
अब मेयरले अब 20वटा वार्डले बोलाएको रहेछ त कुनै एउटै आएन क्या।
वडालाई भनेको
चारको चाहिँ आउनु पर्ने, चारको आयो,
4को 5को र कति 20को पनि आएको छ।
20को आयो कि गर्दाखेरि अरू त आएन। मलाई चाहिँ बडो दुःख लाग्छ हौ। जस विषय वार्डको आएको भए त्यो दिनेहरूलाई पनि
नगरकै सम्पत्ति हो नि यो, व्यक्ति त होइन नि त,
व्यक्तिको होइन, यो नगरकै सम्पत्ति हो। त्यो फेरि अब मेयरको मात्रै होइन, त्यो वडा 20को पनि लागु हुन्छ, के अरे 19 पनि लागु हुन्छ, 15 पनि लागु हुन्छ होइन, 10 पनि लागु हुन्छ, सबैको हो नि।
मेयरको मात्रै होइन। हो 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 हो
किनभने अब उनीहरू वेलफेयर स्किमले पैसा दिएको साम्पाङको लागि अनि यो एउटा निशाने ट्याङ्कीको लागि मात्र दिएको होइन नि त।
हो, होइन नि त।
जति पनि अब उनीहरूले साम्पाङले उसले यो योजना गरेको छ त्यो चाहिँ अब कहाँ कहाँ चाहिँ प्रयोग हुन्छ भनेर उसले गरेर माग गरेर दिएको हो त।
हो, पक्कै पनि पक्कै पनि।
अब फेरि अब त्यो युकेले पनि अब पाउन्डमा पनि दिएको छ नि त, कति लाख पाउन्ड होइन।
अनि हो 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 हो,
अब उसै भए त्यो पैसा दिन्थ्यो।
दिन्थ्यो।
त्यो मेयर साहबको कारणले गर्दा दिएको हो नि त,
मेयर साहब र हाम्रो त्यतिखेर वेलफेयर अफिसर पूर्ण साहब हुनुहुन्थ्यो नि, उहाँहरू एकदम जस मिल्यो क्या, मिलेर जस
वेलफेयर अफिसर। हो हो। यदि जनताले साथ दियो भने एउटा स्थानीय सरकारले धेरै काम गर्दो रहेछ भन्ने पनि थाहा भयो नि त अब त, होइन?
एकदम भयो नि त। गर्दाखेरि अब जस अब उसले अहिलेसम्मको मेयरहरू अब सायद अब इङ्ग्लिस छाँट दिने थिएन होला, अब उसले अब इङ्ग्लिसमा दिन्छु भने इङ्ग्लिसमा पनि त्यो
हो हो, इङ्ग्लिसमा पनि दियो।
होइन सर गर्दाखेरि अब जस खुसी लाग्यो, खुसी लाग्छ मलाई चाहिँ।
सही कुरो, सही कुरो। खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
म देवमान लिम्बू हो, म
देवमान लिम्बू।
170 हो, 170 हो।
ए, 170।
अनि जस मलाई अब त्यो सुम्निमा र
अँ अँ, पारुहाङ।
सुम्नी पारुहाङ र उयो तल रिजर्भ ट्याङ्क छ नि, बन्दैछ नि, त्यसको लागि पनि मैले सोचिरहेको छु अलिअलि।
ए,
जस्तो त्यहाँनिर दुइटैले म अलिअलि दिने चाहिँ सोचिरहेको छु। जस अब कहिलेसम्म हुन्छ हुन त यो अब लामो प्रोजेक्ट हो, लामो प्रोजेक्ट हो होइन गर्दाखेरि।
लामो प्रोजेक्ट हो, लामो प्रोजेक्ट हो यो। ल, धेरै धेरै धन्यवाद है हजुर।
अनि त्यतिखेर चाहिँ खाजा पानी पनि 5000 दिएको छु त्यहाँ, यहाँनिर त्यतिखेर उयो हाम्रो दत्तलाई फाल्टु भनेको यो चाहिँ चिया पानी भनेर दिएको छु त्यो चाहिँ।
ए, यता। ए, दत्त दाईलाई। ए ए, जस भनेपछि तपाईँले सहयोग गरिराख्नु भएको छ भनौँ न।
हजुर। अब पछि अब जस अब भयो भने अब
सुम्निमा पारुहाङ छ।
सुन्ने होइन, सुन्ने पानीमा त्यो म दिनेमै छु, म त्यो दिन्छु नै।
ए, कति हो त्यो?
तर कति अब यति भन्ने चाहिँ अब गरेको छैन, म दिन्छु दुईवटा रिजर्भ ट्याङ्कमा पनि दिन्छु, अनि त्यो सुम्निमा पारुहाङको लागि पनि दिन्छु।
हजुर हजुर।
हजुर
ल, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद।